रविको रिहाईको सम्बन्धमा यो चाहिँ सर्वोच्च अदालतको आदेश विपरीत र गलत मनसायले भएको छ, सेटिङमा भएको छ, त्यसकारण कारबाहीको दायरामा आउनुपर्छ
अदालतको निर्णय सेटिङमा भएको हो।
भनेर त्यही भनेर मान्छेहरू चाहिँ अदालत जान्छौँ भन्ने मैले अखबारमा पढेको, तपाईँहरूकै कोकसको सामाजिक सञ्जालमा उसमा मिडियामै पढेको मैले।
यति घृणा, यति घृणा नि, यो उखान टुक्केलाई जति घृणा नि दुनियाँमा अरू चिजलाई छैन क्या। मैले यति चाहिँ घृणा यो मान्छेमाथि हुन्छ क्या आजभोलि। कुकुर उखान टुक्के, उखान टुक्के मुलाले आज दिवाकर शाहसित दिएको इन्टरभ्यूमा मैले सुनेको, साथीहरू कतिजनाले हेर्नुभयो, रवि लामिछानेलाई सर्वोच्चले दिएको फैसलामा अनि चाहिँ नि विरुद्ध, सर्वोच्चले दिएको फैसलाको विरुद्ध अनि सेटिङमा चाहिँ नि छोडिएको छ अरे रवि लामिछानेलाई। ल हेर्नुहोस् है साथीहरू, अनि यसले चाहिँ नि सर्वोच्चमा त यसका के अरे पालेका पाल्तु कुत्ताहरू छन् के अरे सर्वोच्चमा त यसका पाल्तु उखान टुकेका पाल्तु कुत्ताहरूले त लिएर गएर रवि लामिछानेलाई बिना कारण जेलमा हालेको थियो। अनि चाहिँ नि त्यो यत्रो 1.5 वर्ष थुनेको हिसाब किताब त हामीले माग्नै छ उखान टुक्के, समय आउन दे। तेरो सर्वोच्चका तेरा चाहिँ नि जति पनि न्यायाधीशहरू पैसा बार्गेनिङमा भएका छन् नि, तिनी न्यायाधीश होइनन्, ती चाहिँ नि गल्ली गल्लीमा सिनो सुन्दै हिँड्ने कुत्ता हुन्। अब न्यायाधीशलाई गाली गर्ने भनेर जाने कतिपयलाई लाग्छ होला, ती न्यायाधीश हुन सक्दैनन्, ती कुत्ता हुन्, पैसाले बिकेका कुत्ता, त्यस्ताको पढाइको कुनै भ्यालु हुँदैन। अनि चाहिँ नि पैसामा एउटा मान्छे एउटा समाजको र गरिबको देशको लागि भ्रष्टाचारको विरुद्धमा बोल्यो भनेर, भ्रष्टाचार गर्न हाम्रो कर्तुत बाहिर ल्यायो भनेर रवि लामिछानेलाई घ्याक्रो अट्याएर मार्ने सुद्धा परेस। मदन भण्डारी मारेको हत्यारा त हो यो, अनि चाहिँ नि धर्मप्रसाद ढकाल मारेको हत्यारा त हो यो उखान टुक्के, मदन भण्डारी पनि यसरी मारेको छ। अनि रवि लामिछानेलाई बिना मतलबमा कहिले रातारात पोखरादेखि चितवनदेखि पोखरा मार्न भनेर लिएर जान तेरो काम नि हामीले जाने, हम त कति कालो मन भएको चोर छस्, तँलाई मात्रै छानबिन हुँदाका दिन नि तेरा बाउ बाजे शाखा सन्तान तेरो चाहिँ नि कारागारको बास हुनेछ। उखान टुक्के के सोचेछस् नेपाली जनतालाई? हँ, नेपाली जनता सधैँको तँ चाहिँ गवार छ भन्ने सोचेछस्? उखान टुक्का चाहिँ नि राष्ट्र चल्छ? हँ, नेपाली जनताले प्रगति मिहिनेत इमान्दारिता गरेको नेपाली जनता छ आजभोलिको डेटमा, बुझिस् नि। देशमा हत्या हिंसा, रोज हत्या हिंसा, बलात्कारहरू कसले बनाएको यो 35 वर्षदेखि? हँ, तैँ अपराधीले बनाएको होइन उखान टुक्के। अनि चाहिँ नि रवि लामिछानेलाई सहकारीको मुद्दा कताबाट फसाउन पाइन्छ? सहकारीमा छानबिन गर्दा कोही नाम जोडिएन, त्यहाँबाट सम्पत्ति अपचलन। तैँले घुमाएर लाएका मुद्दाको त पर्दाफास त रवि दाई ठाउँमा पुग्ने त उखान टुक्के। मर्ने बेला सड्ने त जेलैभित्र हो, तँलाई बाहिर मर्न त हामी नेपाली जनताले त दिँदैनौँ कि। तैँले 72 जना ती बालाखाती हाम्रा छोराछोरी पनि मारेको छस् नि, अनि हाम्रा कलिला युवाहरू हाम्रा अपाङ्ग बनाएछस् नि। तेरो त चाहिँ नि मृत्यु, तेरो चाहिँ नि जेलभित्र कारागारमा मर्नेछस् उखान टुक्के। आउँछ कानुन, आउँछ गतिलो कानुन आउँछ। तेरा चाहिँ नि ती सर्वोच्चदेखि लिएर जहाँ जहाँ अदालतमा पैसा भरेका चाहिँ नि सिनो सुन्दै बसेका छन् नि तेरा न्यायाधीशहरू, तिनलाई पनि गलत तिहार छानबिन गर्ने दिन आउँछ, समय आउँछ। तिमीहरू जस्तो अपराधीबाट राष्ट्रमा प्रगति उन्नति हुँदैन। तिमी अपराधी हो उखान टुक्केको ग्याङहरू। बडा बात गर्दो रहेछ कि नेपाली जनता त के भन्छ, मैले दादागिरी झिकेपछि डरले पनि मान्छ भन्ने सोचेछस्। बरु काटिएर चाहिँ नि रेटिन तयार छन् त उखान टुक्के जस्ता र देश बिगार्ने तिमीहरू जङ्गली, त्यहाँबाट अर्को चाहिँ नि जनता बेचुवा र्याले, तिमीहरूलाई खतम नगरिकन त अब हामीले छोड्नेवाला छैन उखान टुक्के। बढी चाहिँ नि दादागिरी मर्ने बेला अनि आरेघाटा जाने बेला अझै दादागिरी झिक्दैन, अनापसमा बोल्दैन आइज। तँलाई छानबिन गर्ने भने नि तँ जस्तो भ्रष्टाचारी त नेपालमा कोही पनि छैन होला सायद। उखान टुक्के रवि लामिछानेको खेतो खन्न छोड, तेरा पाल्तु कुत्ता जस्ता चाहिने ती न्यायाधीशहरूको सर्वोच्चका न्यायाधीश अब गलत त्यार फालेर तेरा न्यायाधीश पनि खोरा जाने बेला आउँछ, एकचोटि देख्लास्। समय आउँछ, बलवान छ समय। उखान टुक्के सच्चाइको जित एकदम राम्रो अब्बल हुन्छ, बेइमानीको नि ढिलो चाँडो चाहिँ नि कठघरामा उभिनै पर्छ। उखान टुक्के तेरा न्यायाधीश सर्वोच्चका सबै चाहिँ नि गल्लीका सिनो सुन्दै हिँडेका डाँगाहरू हुन्। जा, सत्य बोल्न डराइँदैन, बुझिस् नि। एकखेप मरेर जाने जिन्दगी हो, नचाहिँदो पनि गरिँदैन। अनि चाहिँ नि तिमीहरू जस्तो अपराधीलाई नि मर्नै परे पनि आवाज उठाइन्छ, बोलिन्छ जानेका कुरा। कसो साथीहरू, रवि दाईलाई भन्दै रहेछ सर्वोच्चको चाहिँ नि अदालतमा जो दिएको थियो नि रवि दाईलाई थुनैमा राख्ने, अनि चाहिँ नि त्यसको विपरीत फैसला सुनायो अरे बुटोलको चाहिँ नि उसले सेटिङमा भएको छ अरे। किनभने यसले त सेटिङ गर्न बानी परेको, यो त जम्मै दुनियाँदारी सेटिङै गरेर यसको त पुलिस अनि यसको आइडी सिआइडीहरू के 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 हुन्छ नि ती जम्मै सरकारी निकायमा, यसका त जम्मै सेटिङले बसेका चोरहरू छन्, आफ्नो प्रगति उन्नति क्षमताले बसेका त एउटा पनि छैनन् सरकारी कर्मचारी। यो उखान टुक्केको त तब चाहिँ नि राष्ट्र सखाप भएको छ। उखान टुक्के अब तेरो सिस्टम चल्दैन, अब हाम्रो नेपालमा सिस्टम भनेको नि सिस्टमसित चल्छ हाम्रो देश, तेरो सेटिङबाट अब चल्दैन उखान टुक्के। तैँले झैँ मानेको छस्, तँ झैँ मानेको छस् अरूलाई, हामीलाई सेटिङबाट चल्न पनि छैन, रवि दाईलाई सेटिङबाट चल्न पनि छैन। रवि दाई सेटिङबाट चल्थ्यो भने 1.5 वर्ष जेलभित्र बस्थेन उखान टुक्के। तँ चाहिँ मानेको छस् रवि लामिछानेलाई, तँ त नेता कसरी भएकोस्, तँ त अपराधी दादागिरीले भएकोस्, काम गरेर नेता भएको होइनस् उखान टुक्के। अनि एउटा कुरो के भनेको भने यो उखान टुक्केले त्यही दिवाकरको चाहिँ नि भिडियोमा मैले सुनेको, धरहरा बनाएको त तपाईँले चाहिँ नि नाम लिनुहुन्छ नि भन्दाखेरि त्यहाँबाट धरहरा बिग्रो भने के गर्नुहुन्छ भनेर सोधेको दिवाकर सरले, धरहरा बिग्रो भने त मिस्त्रीको काम हो, मेरो काम हो अरे, ल बनाउने यसको काम होइन, बनायो भने नाक फुलायो, अनि बिग्रो भने त मिस्त्रीको काम हो, मेरो कहाँ काम हो अरे। ल धरहरामा नचढ्नु है साथीहरू, कुन दिन पहिरो जान्छ, यसले घोटाला गरेर बनाएको धरहरा बलियो छैन, किनभने यस्तो बेमानी उखान टुक्के यसले काम पनि गलत, मान्छे पनि गलत, काम पनि गलत गरिरहेछ। अनि फेरि अर्को के भनौँ भने यत्रो केटाकेटीलाई मार्नको लागि तपाईँले अर्डर दिएको भन्दा मैले अर्डर दिएको होइन, मलाई थाहा छैन कसले के भनेर मार्यो, मलाई थाहा। यस्तो चाहिँ नि आफ्नो सार्वजनिक पद, यस्तो चाहिँ नि के भन्छ अरे नेपालको अभिभावक जस्तो चाहिँ नि सिटामा बसेको नालायक गैर जिम्मेवारी यो बोलेका कुरा, अनि यसले देश बनाउँछ? हाम्रा घर नि जोत्न पनि बोलाउन्न यो यस्ता उखान टुके जस्ता चाहिँ नि फटालाई त खेत जोत्न पनि नालायक। मर्ने बेलामा पनि अझै चाहिँ नि आत्मआलोचना गरेर नि जनतासित क्षमा माग्ने हो भने त यसलाई केही यसो 1% भए पनि पाप कटिन्थ्यो नि। उखान टुके पापले गर्दाखेरि दुईवटा किडनी कुहिएर बसेको छ उखान टुके, दिमागमा किरा परेको छ, अझै भएन भा नभएको भुकेको छ। यसको सक्कल नि, यसको सक्कल भगवान चाँडोभन्दा चाँडो यसलाई उठाऊ उखान टुकेलाई, हामीलाई देख्न नपरोस् के। यसको बोली त सुने जो अलक्षिण लाग्छ, यसको बोली सुने जो हामीलाई सुद्धा हानि गर्छ के। अझ यससित भेट भएर फोटो खिच्नु त फुक्क जिन्दगी, यो चाहिँ जीवनभरि नपरोस्। कुनै दिन कुनै दिन सपोर्ट गरेर बसेको मान्छे हो के, जन्मेदेखि चाहिँ नि सपोर्ट गरेको, जन्मेदेखि गर्भवती एमाले, गर्भमै एमाले भएको गर्भमा जन्मेको मान्छे हो क्या हामी। यति घृणा, यति घृणा नि यो उखान टुक्केलाई जति घृणा नि दुनियाँमा अरू चिजलाई छैन क्या। मैले यति चाहिँ घृणा यो मान्छेमाथि हुन्छ क्या आजभोलि।